अब आउने सोमबारदेखि अर्थात् अर्को हप्तादेखि यो वर्षकै सबैभन्दा ठुलो कम्पनीले आइपिओ निष्कासन गर्दैछ, जसमा अहिले साना साना कम्पनीहरूले निष्कासन गरेको आइपिओ नपर्ने लगानीकर्ताहरूले पनि आइपिओ पाउने एकदमै राम्रो चान्स हुनेछ। यसर्थ आजको यो भिडियोमा हामीले अर्को हप्ता सोमबारदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने त, पर्ने सम्भावना कति रहला, साथै आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, सो अनुसार हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्ने कम्पनी हो सानीघाट हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले योभन्दा अगाडि जेठ 14 गते आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको थियो, तर उक्त दिन बकर ईदको सार्वजनिक बिदा परेको कारणले गर्दा कम्पनीले आइपिओ निष्कासन गर्ने मिति परिवर्तन गरेर अब जेठ 18 गतेदेखि अर्थात् आउने सोमबारदेखि सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेको छ। यस कम्पनीले जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30%ले हुनआउने 85 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 85,50,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा 28,50,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा र 5,70,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यस्तै कम्पनीले 1,71,000 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि र 2,85,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि निष्कासन गरी बाँडफाँड गरेको छ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको वैदेशिक तर्फको 5,70,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूसँगै पहिलो चरणमै कारोबारमा आउनेछ भने पहिलो चरणमा आयोजना प्रभावितमा निष्कासन गरेको 28,50,000 किता र कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको 1,71,000 किता भने आइपिओ बाँडफाँड भएको मितिले 3 वर्ष पछाडि मात्र कारोबारमा आउने हुँदा यो कम्पनीमा अहिलेको समयमा सप्लाई एकदमै कम हुने देखिन्छ। यस्तै म्युचुअल फन्डमा निष्कासन गरेको 2,85,000 किता सेयर पनि 6 महिनाको लक इन पिरियड हुन्छ, अर्थात् 6 महिना पछाडि मात्र किनबेच गर्न मिल्छ। यसले गर्दा निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको भए पनि अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू र वैदेशिकतर्फ आइपिओ पाउने लगानीकर्ताहरूको लागि भने यो कम्पनीको आइपिओमा सेयर पाउन सफल भएको खण्डमा नाफा कमाउने सम्भावना राम्रै रहनेछ। यसरी सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पश्चात कम्पनीले बाँकी रहेको सेयरमा करिब 46 करोड 74 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 46,74,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि जेठ 18 गतेदेखि आइपिओ निष्कासन गर्दैछ, जुन यो नयाँ वर्षको सुरुवातसँगै निष्कासन हुने सबैभन्दा ठुलो सङ्ख्याको सेयर रहेको छ। यसर्थ यो कम्पनीमा लगानीकर्ताहरूले सेयर पाउने सम्भावना अलि धेरै रहनेछ। कम्पनीको आइपिओमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 4,67,400 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अहिलेको समयमा करिब 30 लाखको आसपासमा लगानीकर्ताहरूले रेगुलर आइपिओ भर्दै आउनु भएको छ। यसरी हेर्दा 25 लाखदेखि 26 लाखसम्म लगानीकर्ताहरूको हात यो कम्पनीको आइपिओमा भने रित्तो हुने भन्ने देखिन्छ। तर पनि यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या योभन्दा अगाडि आइपिओ निष्कासन गर्ने साना साना कम्पनीको तुलनामा अलि राम्रै रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नको लागि तयारीमा बस्नुपर्ने हुन्छ। यदि तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ तर यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गर्दा भर्न पाउनु भएको थिएन भने अब सर्वसाधारण लगानीकर्ताहरूमा खुल्ने बेलामा अवश्य पनि भर्नुहोला। तर पहिलोपटक वैदेशिकमा वा आयोजना प्रभावितमा भरिसक्नु भएको छ भने दुई पटक तपाईँहरूले भर्न पाउनु हुँदैन। भर्ने बेलामा मिल्छ, भर्नुहुन्छ पनि, तर तपाईँहरूको आसपास चार्ज काट्ने मात्र हो, किनभने आइपिओ अलटमेन्ट हुने बेलामा बाँडफाँड गर्ने बेलामा तपाईँहरूको आवेदन रद्द हुनेछ। यसर्थ दुई पटक भर्ने काम नगर्नुहोला, त्यसमा तपाईँहरूको पैसा लामो समयसम्म होल्ड हुने र तपाईँहरूले सियासपा चार्ज तिर्नुपर्ने अवस्था मात्र सिर्जना हुनेछ। यसरी यस कम्पनीले निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। तर तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै हुनेछ। धेरै भर्दा पर्ने सम्भावना बढ्ने, थोरै भर्दा नपर्ने भन्ने हुँदैन। तपाईँहरूलाई पर्ने बेलामा 10 कितै भर्दा पनि परिहाल्छ, नपर्ने बेला तपाईँहरूले 100 किता भर्दा पनि पर्दैन। यसर्थ आफ्नो पैसालाई होल्ड गर्ने काम मात्र नगर्नुहोला, ब्याङ्कले समयमा रिलिज पनि गर्दैन। यसर्थ मात्र 10 किता भर्नुहोला। जेठ 18 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओको लागि आइपिओ निष्कासन भन्दा जेठ 21 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई असार 1 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा जेठ 21 गतेभन्दा पछाडि आइपिओमा आवेदन दिने समय लम्बिने छैन। यसर्थ तपाईँहरूले समयमै यो कम्पनीको आइपिओ भर्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating BB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यति ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीको रेटिङ हेर्दा ठिकठाक मानिन्छ। त्यो पनि हाइड्रो पावर कम्पनी हो, यसमा हामीले नाफा कमाउने सम्भावना राम्रै रहनेछ। यस कम्पनीले सञ्चालन गरेको 38.46 मेगावाटको माथिल्लो कालङ्गाघाट जलविद्युत आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 70 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ। यसरी हाइड्रो पावर कम्पनीहरूमा नाफा कमाउन सकिन्छ या सकिँदैन, कम्पनी कतिको बलियो छ भनेर हेर्ने एउटा प्यारामिटर हुन्छ कम्पनीको प्रति मेगावाट लागत, जुन चाहिँ 20 करोडभन्दा कम या 20 करोडको आसपासमा भएको राम्रो मानिन्छ। यो कम्पनी 20 करोडभन्दा केही माथि रहेको छ, झन्डै झन्डै 22.5 करोडको आसपासमा रहेको छ। अर्थात् कम्पनीको वित्तीय अवस्था अलिक कमजोर नै छ भन्ने बुझिन्छ। यानि कि हामीले यो कम्पनीमा सेयर पाउन सफल भयो भने सत्तमै प्रफिट बुक गरेर यो कम्पनीको आइपिओ बेचेर बाहिरिनुपर्छ भन्ने कम्पनीको रेटिङले र कम्पनीको वित्तीय अवस्थाले जनाउँछ। आइपिओ भर्नको लागि तपाईँहरूले अरू कम्पनीको आइपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 2 रुपियाँ 80 पैसा रहेको छ, जुन राम्रै मानिन्छ, ठिकठाक रहेको छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपियाँ 65 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीको लागि राम्रै मानिन्छ। त्यसमाथि हाइड्रो पावर कम्पनीहरूमा यो एकदमै राम्रो मानिन्छ। यसरी कम्पनीको वित्तीय अवस्था राम्रै भएकोले अब 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने म्याक्सिमम कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाई कारोबारमा आइरहेको छन्। सोही अनुसार यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने कम्पनीको सेयर सङ्ख्या धेरै रहेको छ। यसर्थ अहिलेको मार्केट सिनेरियो राम्रै पोजिटिभ भएको कारणले गर्दा हामीले 1000को लगानीमा 5 देखि 8000 सम्मको नाफाको आश गर्न सकिन्छ। यो भयो आउने सोमबार आइपिओ निष्कासन गर्ने कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।